तपाईँका मुख्य चुनावी एजेण्डा चाहिँ के के हुन् अबका?
पहिलो एजेण्डा मैले भनेको छु, धनकुटालाई विशुद्ध कृषिमा अर्ग्यानिक जिल्लाको बनाउने छु 5 वर्षभित्रमा। रासायनिक मल र रासायनिक विषादीहरू प्रयोग गर्न नपर्ने गरीको एउटा विशुद्ध अर्ग्यानिक कृषिको क्षेत्रमा नेपालमा अर्ग्यानिक कृषिको जिल्ला बनाउने मेरो घोषणा छ। नम्बर 1, किनभने हाम्रो अर्थतन्त्रको मूल आधार कृषि हो। कृषिमा आधारित अर्थतन्त्र हाम्रो अर्थतन्त्रको जग हो। ग्रामीण अर्थतन्त्रलाई सुदृढ नगरिकन हामी समृद्ध बन्न सक्दैनौँ। त्यसको बेस भनेको कृषि हो। यसलाई सुधार गर्छु, किनभने यसको स्टेपबद्ध योजनाबद्ध कार्यक्रम छ मसँग। नम्बर 2, धनकुटाको जनताले औषधीय उपचार नपाएर दुनियाँ जिल्लातिर भौतारिनु नपरोस्। धनकुटामै एउटा सुविधा सम्पन्न अस्पताल होस् र सबै धनकुटेली जनताहरू बिरामी पर्दा यो धनकुटाको अस्पतालमा आएर उपचार गर्न पाओस्। नेपाल सरकारले घोषणा गरेको छ प्रत्येक पालिकामा 15 बेडको हस्पिटल निर्माण गर्ने, त्यहाँ एमबीबीएस डाक्टर सहितको ल्याब अरू सुविधा सहितको हस्पिटल प्रत्येक पालिकामा बनाउने घोषणा गरेको छ, कार्यान्वयन भएको छैन। म 5 वर्षभित्रमा यी सबै पालिकामा 15 बेडको हस्पिटल, डाक्टर सहितको हस्पिटलको यो कार्ययोजना नेपाल सरकारको घोषित कार्ययोजनालाई कार्यान्वयन गराउनेछु स्वास्थ्यको क्षेत्रमा। नम्बर 3, स्वास्थ्य बीमाको कार्यक्रम भद्रगोल भएको छ। यो स्वास्थ्य बीमाको कार्यक्रमलाई व्यवस्थित गर्नको लागि संसदमा पनि आवाज उठाउँछु र जिल्लामा पनि त्यसलाई व्यवस्थापन गर्छु। यो जनताको अधिकारसँग जोडिएको, संविधान कार्यान्वयन गर्ने प्रश्नसँग जोडिएको प्रश्न हो। अब अर्को महत्त्वपूर्ण कुरा शिक्षा। हाम्रो शिक्षाको अवस्था बेहाल छ। मैले केही नमुना विद्यालयहरू धनकुटामा पनि देखेको छु, सरकारी विद्यालयहरू जो कुनै पनि उत्कृष्ट निजी विद्यालयभन्दा कम छैन, त्यही सरकारी विद्यालय हो। त्यसको राम्रो व्यवस्थापन गर्न सक्ने हो भने बोर्डिङहरूभन्दा राम्रो गुणस्तरको शिक्षा एउटा सरकारी स्कुलले पनि दिन सक्दो रहेछ। सरकारी विद्यालयहरूको गुणस्तर सुधार गर्ने मेरो तेस्रो एजेन्डा हो। सरकारी विद्यालयहरूको गुणस्तर सुधार गर्ने र गाउँमै सर्वसुलभ ढङ्गले शिक्षा उपलब्ध गराउने नम्बर 3। नम्बर 4, धनकुटा एउटा प्रकृतिको अनुपम उपहार हो। अरुण छ, तमोर छ, धेरै धार्मिक क्षेत्रहरू छन्, छिन्ताङ देवीदेखि निशान भगवतीदेखि अरू थुप्रै धार्मिक स्थलहरू छन्, विश्रान्ति, त्यसपछि गएर चाहिँ मधुगङ्गा, थुप्रो धार्मिक स्थलहरू छन्। यी धार्मिक स्थलहरूलाई मैले भनेको छु, बराह क्षेत्रदेखि छिन्ताङसम्म एउटा निजी कम्पनीसँग मैले कुराकानी गरिरहेको छु अलि अगाडिदेखि। बराह क्षेत्रदेखि छिन्ताङ देवीको मन्दिरसम्म केबल कार सञ्चालन गर्ने र बराह क्षेत्र आउने सबै भारतीय पर्यटकहरूलाई छिन्ताङ उकाल्ने मेरो योजना छ। छिन्ताङ मात्र निस्किँदैन त्यो, त्यसपछि एउटा सर्किट बनाएर ऊ हिले आउँछ, भिरगाउँ जान्छ, हिलेको वक्रतुण्ड दर्शन गर्छ, भिरगाउँको मधुगङ्गा दर्शन गर्छ, धनकुटा आउँछ, यहाँको निशान देवी दर्शन गर्छ, मार्गादेवी दर्शन गर्छ, विश्रान्ति जान्छ। एउटा धार्मिक पर्यटनको ठूलो हब बनाउने एउटा मेरो संकल्प छ। नम्बर 3, अरू पर्यटकीय क्षेत्रमा पनि अरू परियोजनाहरू छन् धनकुटाका, धेरै पर्यटकीय परियोजनाहरू छन्। तमोरपारीको बराह क्षेत्रदेखि छनम बुधबारेको क्षेत्र सबै वारपार त्यो कृषिको लागि, के अरे पर्यटनको लागि असाध्यै उपयुक्त क्षेत्र हो। यसलाई व्यवस्थापन गर्ने गुरु योजना छ मसँग। तेस्रो चौथो कुरा चाहिँ पर्यटनलाई व्यवस्थित गर्छु। नम्बर 5, धनकुटाका आधारभूत पूर्वाधारहरूलाई हिजो मैले थालेका र अब थाल्नु पर्ने केही पूर्वाधारहरूलाई म व्यवस्थित गर्छु। प्रत्येक पालिकामा पालिकाको सदरमुकामसम्म जोड्ने गरेका सबै बाटा कालोपत्रे गर्ने भनेर नेपाल सरकारले घोषणा गर्यो, तर कार्यान्वयन भएको छैन। कि पालिकाको सदरमुकामसम्म पुग्ने बाटाहरू सबै बाटाहरू अनिवार्य कालोपत्रे गर्नेछु, कालोपत्रे गर्नेछु, किनभने त्यो जनताको आधारभूत अधिकारसँग जोडियो। किनभने कृषिको निम्ति, पर्यटनको निम्ति, सबै परियोजनाको निम्ति बाटो अनिवार्य शर्त हो। विद्युतीकरणको समस्या हामीले हल गरिसकेका छौँ। बाँकी ठाउँमा 5 वर्षभित्रमा विद्युतीकरणको समस्या नभएको जिल्लाको रूपमा धनकुटालाई हामी बनाउन सक्छौँ। आधारभूत पूर्वाधारको कुरा गर्दा मैले अघि नै पनि भने, बाटाहरू केही ठुला परियोजना छन्, अन्तर्राष्ट्रिय परियोजना छन्, तिनलाई त म यसै राष्ट्रिय गौरवका परियोजनालाई सम्पन्न गर्न लागि नै हाल्छु। त्यसपछि मैले थालेका केही पूर्वाधारका परियोजनाहरू जस्तै त्रिशुले हात्तीखर्क, जितपुर, मारेकटरी हुँदै चान्नुवा डाँडागाउँसम्म निस्किने सडक, अहिले 26 किलोमिटर सडकलाई कालोपत्रे गर्नको निम्ति अहिले पैसा बजेट सुनिश्चित गरिएको छ कि त्यो बाटोको परियोजनालाई सम्पन्न गराउने। दोस्रो, हिले छिन्ताङ बाटो असाध्यै जीर्ण अवस्थामा छ। अहिले प्रदेश सरकारले त्यो कार्यक्रम कार्यान्वयन गरिरहेको छ, यसलाई निरन्तरता दिने र त्यसलाई कम्प्लिट गर्ने, तल त्रिवेणीसम्म निकाल्ने। नम्बर 4, भेडेटार रवि राँके बाटोको हालत बेहाल भएको छ। एउटा भारतीय कम्पनीले ठेक्का लियो, काम भएको छैन। यसको पुरानो ठेक्का रद्द गरेर नयाँ ठेक्काको प्रक्रियामा जाने वा उसलाई ताकेता गरेर त्यो बाटोलाई सम्पन्न गर्ने। तमर र अरुण करिडोरका परियोजनाहरूको त हामीले धेरै चिन्ता लिनु पर्दैन, राष्ट्रिय गौरवको परियोजनाको रूपमा गइसकेका छन्। त्यसपछि अरू परियोजनाहरू छन्, पालिका स्तरबाट जोड्ने अरू परियोजनाहरू छन्, विकासका आयोजनाहरू छन्। ती आयोजनाहरूलाई होइन भोजपुरसँग जोड्ने, के अरे पाखरीबास घोडेटार जोड्ने सडक आयोजनाका कामहरू छन्, केही ठुला पुलहरूका आयोजनाका काम छन्। यी भौतिक पूर्वाधारको कामलाई म सेड्युल बनाएर रुटिनबद्ध रूपमा मैले कार्यान्वयन गर्ने मेरो आफ्नो योजना छ कि धनकुटामा जन्मिएर ब्युरोक्रेसीको विभिन्न क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर, किन मैले नेता को हुन्छ, कुन पार्टीको सरकार बन्छ भन्नेसँग मलाई धेरै सरकार छैन। जोसुकै सरकारमा बसे पनि ब्युरोक्रेसीका साथीहरूसँग आत्मीय सम्बन्ध बनाएर, मित्रवत सम्बन्ध बनाएर उहाँहरू मार्फत मैले काम गर्ने हो। म हिजोको अनुभवको आधारमा पनि म यी सबै काम पुरा गर्न सक्छु भन्ने मेरो एउटा संकल्प र आत्मविश्वास।